भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेर्दा कंस जस्तो। हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुचेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा बिजुली जोडिदियो, टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के गर्नु? राष्ट्र चलाउने नेताको बुद्धि चाहिँ जम्मै विदेशी। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनु गाई बनाए, सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। तपाईँ हामीले देख्दा देख्दै अहिले देशलाई सात टुक्रा बनाएर काँक्रो जसरी चिरेर खाए। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको चटाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो र हिलोले देशलाई तुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो र हिलोले देशलाई तुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही पनि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर परलोककै मर्नु राम्रो। हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र पेरनम दुशासन खिचतिम वस्त्र पाण्डवम ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बहिनीलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, अर्जुन चाहिँ नि अब प्रसङ्ग बदलेर प्रश्न गर्नुहुन्छ। डाक्टर भोला रिजाल डाक्टर साहबका जानुभयो, डाक्टर सम्बन्धी प्रश्न गर्नुभयो अर्जुनले। सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्र किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। भगवान भन्नुहुन्छ, डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिल्यै बरखी बारणम। त्यसपछि कपडाको प्रश्न आयो, वस्त्र सम्बन्धी प्रश्न गर्नुहुन्छ। कहिले वस्त्र हरण गर्ने, कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान भन्छ, नभन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम, म एउटा कृष्णले पार्थ कक हे कृष्ण किम कारणम? भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। नसोध अर्जुन, करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन, नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी 81 बत्ती गच्छन्ति, I don't know के भयो पनि। आएपछि बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? ल हेर्नु कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नाम गाँसिन्छ तैपनि यस्तै केसमा फसेको छु राधिकासँग मै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरा सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु, भन्नुहोस् किन चिन्तित। त भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसकै डर। केटीसँगको डेटिङ, छोरालाई विदेश लगेटिङ, आफू गएर भेटिङ। ठ्याक्कै भुवन केसीको चरित्र स्वस्थानीमा छ अङ्कित, 70को महादेव 7 वर्षकी गोमासित। गीतालाई यहीँ अन्तिम गर्छु। पर्छ एउटी नायिकाको शरीरमा बसेको जुम्राले हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, पिठ्यौमा जाउँ 8 रेक्टर, पछि कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खर्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि आँधी र सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेको सिनेमा रोकिन पनि सक्छ। बाउको दक्ष प्रजापतिको घाँटीमा बोकाको टाउको जोड्ने को? नन्दी भृङ्गी 64 योगिनी। नन्दी भनेको साँडे, डाक्टर पाँडेले काटेको औँला जोड्न नसक्ने देशमा बसेर साँडेले बोकाको टाउको मान्छेको घाँटीमा जोडेको पत्याउने हामी कस्तो? के पत्याउने, कति पत्याउने? अरे खेत जोतेर सीता निस्किन, अरे खेत जोतेर मान्छे जन्मिन्छ? पहिलो कुरो राजा जनक हो कि हली? यो प्रश्न कसले सोध्छ? राजा भए राजाले कहीँ खेत जोत्छ? खेत जोतेर हामीले अहिलेसम्म अन्न खान पाएको छैन। मान्छे जन्माउनु के गर्नुपर्छ हामीलाई थाहा छैन? खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भए गरागरामा विश्व सुन्दरी पाइन्थ्यो। ऐश्वर्या राय किन चाहिन्थ्यो? अमिताभ बच्चन बिहान हलो भिरेर मेलामा निस्किन्थ्यो, बेलुका बुहारी लिएर फर्किन्थ्यो। अब आयो सिनेमाको कुरो। मेरो अर्थमा आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै हो। आलु नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनुपर्छ, मान्छे नङ्ग्याउन फिल्म केलाउनुपर्छ। बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ रे, बाजा बज्न साथ हल्लिने त्यो हाँगा हो कि हात हो, हावै नआई उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पियो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो। हेर्नुहोस्, भोगटे र केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यही भएर क्यामराम्यानहरूले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यही भएर क्यामराम्यानहरूले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँहरूलाई? दिनभरि हिरोइन हेरे आँखाले बेलुका गएर झ्वाट्ट श्रीमती हेर्दा बन्जारी जस्तो लाग्छ। त्यसरी बनाएको सिनेमा स्वर्ग पठाउन अस्कर पठाउन सकिएन, सोझै स्वर्ग गएछ। देउताहरूले हेर्नुभएछ, ब्रह्म इन्द्र महादेव विष्णु दङ्ग हुनुभएछ। ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? नाक हुँदा हुँदै नाइटोमा फुल लाउन कसले सिकायो? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? त्यहाँभन्दा तलतिर सर्यो भने जवाफदेही को हुन्छ? म भन्छु ब्रह्मले राजीनामा दिनुपर्छ, निर्देशकले जिम्मा लिनुपर्छ। हजारौँ देउता यता म एउटा, मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई कार्यक्रमको अन्ततिर पारिदिनु भएको छ। भोक र निन्द्राले सताइसकेको होला।
म आफ्नो प्रस्तुतिमा केही घटाएर प्रस्तुत गर्ने जमर्को गर्छु र यो उपस्थितिलाई देखेर मैले राष्ट्रको प्रमुख राष्ट्रियताको भारी बोकेको विविध क्षेत्रको प्रतिनिधित्व देखेको हुनाले मैले अलिकति देशको कुरा गर्छु, त्यसपछि सामाजिक परिवेशको कुरा गर्नेछु। पहिला देशको कुरा सुनाउँछु, किनभने यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मेरो आदरणीय गुरु हरिहर शर्माजी मेरो नाट्य गुरु हुनुहुन्छ। मलाई कवि भनेर सम्बोधन गरिएको छ। वास्तवमा म कविको समूहमा जाँदा म कलाकार भनिन्छु, कलाकारको समूहमा आउँदा म कवि भनिन्छु। म चमेरो हो। त्यसैले मेरो आदि संवाद हुनेछ, आदि कविता हुनेछ। अलिकति राष्ट्रको कुरा सुनाउँछु। मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेर्दा कंस जस्तो। हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा बिजुली जोडिदियो, टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के गर्नु? राष्ट्र चलाउने नेताको बुद्धि चाहिँ जम्मै विदेशी। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हत्कडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनु गाई बनाए, सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। तपाईँ हामीले देख्दा देख्दै अहिले देशलाई 7 टुक्रा बनाएर काँक्रो जसरी चिरेर खाए। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भित्रको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। सामाजिक परिवेशमा मैले हँसाउँदाखेरि आफ्नै वर्ग कलाकार, गायिका, नायिका, विशिष्ट व्यक्तिहरूको नाम लिन सक्छु। त्यसलाई मैले कुनै व्यक्तिगत हिसाबले लिएको होइन, संस्थागत हिसाबले एउटा व्यक्ति सिँगै संस्था भइसक्नु भएको कलाकारहरूको नाम लिन सक्छु, त्यसलाई हल्का रूपले लिइदिनु होला। र अर्को कुरो नारी सम्बन्धी भन्दाखेरि मलाई धेरैले प्रश्न गर्नुहुन्छ, तैँले नारीलाई किन भनिस् भन्नुहुन्छ। त्यसमा चाहिँ नि मैले भन्ने गरेको छु, हास्य व्यङ्ग्य भनेको एउटा चाहिँ नि एक आपसमा पुरुषले नारीलाई, नारीले पुरुषलाई भन्ने एउटा दोहोरी जस्तो किसिमबाट चाहिँ नि हँसाउने प्रश्न हो। यसमा चाहिँ नि मैले नारीलाई चाहिँ नि पारिजातको फुल सम्झेर भन्ने गरेको छु। पारिजातको फुल हल्लाएपछि मात्रै बास्ना आउँछ, पाती हल्लाएर त बास्ना आउँदैन। त्यसैले मेरो यसमा चाहिँ नि प्रेरणा, यस विषयलाई प्रेरणा दिने मेरो अग्रज नायिका भुवन दिदी, वसु दिदी हुनुहुन्छ।
उहाँहरूले मलाई यसमा चाहिँ नि हौसला दिइरहनुहुन्छ बारम्बार, भन बाबु भन भन्नुहुन्छ। त्यसैले म सबैलाई भाग पुग्ने कोसिस गर्छु, पुर्याउने कोसिस गर्छु। कतै पुगेन भने मलाई चाहिँ समय भोक लाग्यो, यताउति समय पऱ्यो भने चाहिँ टुङ्ग्यौँ भनेर इसारा गर्नुभयो, म छोडिदिन्छु। पहिलो म सुरु गर्छु एउटा गीताबाट। अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही पनि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर पूर्वलोककै मर्नु राम्रो। अर्जुन लज्जित भएर प्रश्न गर्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र बेरनम दुशासन खिचतीम वस्त्र पाण्डवम ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बहिनीलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, अर्जुन चाहिँ नि अब प्रसङ्ग बदलेर प्रश्न गर्नुहुन्छ। डाक्टर भोला रिजाल डाक्टर साहबका जानुभयो, डाक्टर सम्बन्धी प्रश्न गर्नुभयो अर्जुनले, सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्र किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। भगवान भन्नुहुन्छ, डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिल्यै बरखी बारणम। त्यसपछि कपडाको प्रश्न आयो, वस्त्र सम्बन्धी प्रश्न गर्नुहुन्छ, कहिले वस्त्र हरण गर्ने कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान भन्छ, नभन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम, म एउटा कृष्णले पार्थ ककसको लाज छोपनम। अर्जुन प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिनँ, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। नसोध अर्जुन, करिश्माले करले तानी प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी रेखाले गरी मन परी। अर्जुन शङ्का गर्दै प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। अनि भगवान अलि ठुल्ठुलो उमेरसम्म बिहे नभएको नायिकाको विषय पनि एउटा प्रश्न सोधिदिनुहोस् भन्ने एउटा अनुरोध आयो। आएपछि बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? ल हेर्नु कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नाम गाँसिन्छ तैपनि, यस्तै केसमा फसेको छु राधिकासँगमै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरा सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु, भन्नुहोस् किन चिन्तित। त भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसैकै डर। छोराको नाममा गर्छन् केटीसँगको डेटिङ, छोरालाई विदेश लगेटिङ आफू गएर भेटिङ। ठ्याक्कै भुवन केसीको चरित्र स्वस्थानीमा छ अङ्कित, 70को महादेव 7 वर्षकी गोमासित। म गीतालाई यहीँ अन्तिम गर्छु। 72को भूकम्पले हाम्रो सिनेमा क्षेत्रलाई के के असर पर्यो त्यो विषयको अलिकति सुनाउन चाहन्छु।
आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा पिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेको जुम्राले हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, पिठ्यौँमा जाउँ 8 रेक्टर, पछि कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौँमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खर्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँजा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि आँधी र सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरो कस्तो बनाउने भन्ने कुरा आमा हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटो नलागे के गर्छ त? अब नाकाबन्दी हुँदाखेरि हजुर बस चढेको एउटा सानो अनुभव सुनाउन चाहन्छु। भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ, के नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेऱ्यो 1 क्विन्टलको बोरामा भुस भरे जस्तो, टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँडुला हेऱ्यो 16 किलोको माछा जालमा परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू पनि कम छैन, पछाडि बस्ने बुढो आएर लपक्क टाँसिएर बस्छ, त्यही बेला माइक्रोबसले घच्चक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ न पर्थको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले जस्तो। मेरो श्रीमती पनि मोटी छिन्, मेरो श्रीमती पनि मोटी छिन्, त्यही भएर मैले अब इन्टरनेटको जमाना हो, कतैबाट केही उपाय आउँछ कि भनेर इन्टरनेटमा प्रश्न पठाएँ, श्रीमती पातली बनाउन के गर्नुपर्छ? चाइनाबाट जवाफ आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाब आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाफ आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? हामी घुटु थुक निल्यो, मुखमा थुकै रितिन्छ, तलबाट हेर्दै गयो, हेर्ने ठाउँमा आधी भाषण गीतै सिद्धिन्छ। कुन रेखा कुन झर्ना मैले देख्न पाएको छैन। म एउटा कुन रेखा मलाई अनुहार कस्तो छ थाहा छैन। मैले एउटा नायिका बहिनी श्वेता बहिनीलाई भर्खर सोधेँ, उनले भने दाइ त्यति पनि कस्तो थाहा नपाए, कम्मरबाट कपडा झर्ना झर्ना लगाएको थिएँ, झर्ना भूमध्य रेखामा मात्रै लुगा लाउँछ रेखा अरे, ल नाम अनुसारको काम रे। अनि नाम अनुसारको काम भए भगवान् रामचन्द्रको छोराको नाम लवकुश कसरी रह्यो त? त्यति पनि थाहा छैन त। लव गरेर जन्मियो भएर लव, कुसकुस गरेर जन्मियो भएर कुश रे। ल हेर्नुहोस्, गायिका र नायिकासँग बोली साध्य छैन। संयोगवश आज धेरै वर्षपछि मैले नायिका गौरी मल्ललाई भेट्ने अवसर पाएँ। उनको त्यो सुन्दरता देखेर कतै नुहाउने साबुन स्याम्पूमा छ रहस्य छ कि भनेर प्रश्न तेर्स्याएँ, गौरीजी तपाईँ केले नुहाउनुहुन्छ? पानीले नुहाउँछु रे। होइन, नुहाउने बेलामा तपाईँ शरीरमा के दल्नुहुन्छ भने कस्तो कुरा नबुझ्या तपाईँ शरीरमा चाहिँ के लाउनुहुन्छ भने के भनेपछि बाथरुममा चुकुल लगाएपछि शरीरमा केही लाउनै पर्दैन अरे। ल हेर्नुहोस्, पहिला पहिला पाइन्ट खस्छ भनेर जम्पिङ पाइन्ट लाउँथे, अहिले पाइन्ट तलतिर सारा डम्पिङ साइड देखाउँछन्। पहिला पहिला पाइन्ट फित्ता बान्थे, त न्युटनको सिद्धान्त नि फेल खा हामीले स्कुलमा पढेको। त्यसो भनेको त एउटा मिस रिसाएर आइन्, रिसाएर आएर के भन्यो भने तिमीले न्युटनको सिद्धान्तै पढाएको थिएन। मैले भने किन पढाएको छैन?